महानन्दा नदीमा फेरि एक बालक बेपत्ता। 12 वर्षीय बालक महानन्दमा डुब्दा निखोज। नदीमा बारम्बार ज्यान गुमाउनु नियति हो कि सचेतना अभियानको खाँचो? सिलगढीको महानन्दा नदीमा आइतबार दिउँसो नुहाउने क्रममा 12 वर्षीय बालक बेपत्ता भएको छ। घटनापछि एनडीआरएफ टिमले खोजी कार्य सुरु गरे पनि 2 बजेसम्म बालकको कुनै पत्तो लाग्न सकेन। स्थानीयहरूका अनुसार समयमै खोजी गरिएको भए सायद बालकको ज्यान जोगिन सक्थ्यो। यो पहिलो घटना होइन। यसअघि पछिल्लो वर्ष पनि महानन्दा नदीमा डुबेको एक बालक भेटिएन। नदी किनारमा सुरक्षाको कुनै स्थायी व्यवस्था नहुनु, चेतावनी संकेतको अभाव, बालबालिकालाई नदीमा जान नदिन अभिभावक स्तरमा पनि जागरुकता कमीले यस्तो घटना बारबार भएको हुन सक्छ। एउटा सानो बालकले ज्यान गुमाउनु भनेको कुनै सामान्य कुरा होइन। के महानन्दा नदीमा हरेक वर्ष कोही न कोही बालकले आफ्नो ज्यान गुमाउनु पर्ने हो या यस्तो घटनाबाट सतर्क बस्न अभियान चलाउनु पर्ने हो?
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईँको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।